आज मेरो किचनमा बन्दैछ मोमो। नेपालीहरूलाई त मोमो मन नपर्ने त कमै होला। यो चाहिँ मोमोको किमोको लागि कस्तुरी मेथी, प्याज, बन्द सबै काटेर रेडी बनाइसक्यो। यो कालो कालो चाहिँ सोइस भन्छ, त्यो थोरै राखिदिएको ल साथी। त्यो पनि अजिनोमोटो पनि टेस्टको लागि, मोमोको लागि चाहिँ एकदम बेस्ट ल। अब यसमा मासु मात्रै राख्नलाई बाँकी छ। आज चाहिँ हामी चिकन मोमो बनाएर खान लागेको। आज जाडो छ, फ्यामिली सबैजना। धनियाँ राख्यो, धनियाँ पनि राख्दा एकदम मिठो हुन्छ ल। तर घरमा आफ्नो जे जे छ त्यही मिलाएर राख्दा पनि हुन्छ। हाम्रो खासै त्यो होटेलमा जस्तो होइन गर्नै पर्छ भन्ने पनि छैन है। यो चाहिँ अचारको लागि हो। मैले अघि नै टमाटर, लसुन, अदुवा सबै पकाएर के मजाले टमाटरलाई तेलमा फ्राई गरेर सेलाउनलाई राखेको, धनियाँ राखेर। अब यो हल्का चिसो भइसकेपछि मिक्सरमा चाहिँ पिस्नुपर्छ के, तातो नपिस्दा राम्रो। अनि यो चाहिँ तिल, बदम अनि भटमास नराख्दा पनि हुन्छ, आफूसँग जे छ त्यही राख्दा हुन्छ। यो तिनवटा आइटममा जुन छ त्यही मात्रै राख्दा पनि हुन्छ। मैले चाहिँ सबै राखेको। पिठो पनि पिसेर मैले अलरेडी नै भइसक्यो भनौँ न, राखिसकेको छ। अब यसलाई मिक्सरमा मजाले पिस्ने। रेडी भइसक्यो। अब यसलाई एउटा भाँडोमा खन्याउने। अब थोरै बनाउनु छ भने यसमै यही अचार राखेर गर्दा पनि हुन्छ, तर मैले चाहिँ छुट्टै छुट्टै गरेर लास्टमा चाहिँ मिक्स फेरि हल्का मिक्सरमा गर्न लगाएको। अचार हेर्नु न यस्तो मिठो, झन् यसमा टिमुर मिसाएको, टिमुरको टेस्टको त कुरै नगरौँ, सायद कमै होला टिमुरको टेस्ट मन नपराउनेहरू चाहिँ होइन। मैले मासु पनि राखिसक्यो किमोको लागि। यो चाहिँ चिकन हो। अब यसलाई मजाले मोल्ने मोमो मसला राखेर। घरमा मोमो मसला छैन भने चिकन मसला राखेर बनाउँदा पनि हुन्छ। किमो पनि रेडी भइसक्यो। अब यसलाई 1 घन्टा 1.5 घन्टा जति राखिदिने। यो चाहिँ सुपको लागि, मासु जति किमो बनायो, यो चाहिँ हड्डी सुपको लागि म चाहिँ मोमो बनाउँदैछु ल साथी हो। त्यति राम्रो बनाउन त आउँदैन, आफूले जति जानेको छ त्यति बनाएको छ है। अनि यसरी बनाएपछि छुट्टै फिल हुन्छ के, खुसी। कोहीलाई लाम्चो मनपर्छ, कोहीलाई गोलो मनपर्छ भनेर दुई आइटमको मोमो बन्दैछ यहाँ। मोमो पनि पाकिसक्यो। यो चाहिँ जो जोलाई भोक लागेको छ उहाँहरूले चाहिँ सुरु गर्दै गर्छन् त। भाँडो सानो छ, घरको लागि बनाएको। मोमो पनि रेडी भइसक्यो। फर्स्ट है दायाहरूको लागि मोमो कस्तो छ भनेर मैले दायाहरूलाई दिएको होइन मोमो चाहिँ। तर मोमो चाहिँ बबाल थियो। सुपको त झन् कुरै नगरौँ साथी, यति मिठो। यसमा थोरै टिमुरको यही अचार राखेर जाडोमा सुरुप सुरुप तान्दाको मजा त कुरै नगरौँ। यसमा चाहिँ मैले सुपमा थोरै अजिनोमोटो, नुन अनि लास्टमा चाहिँ प्याज र धनियाँको पात। अनि दाइले चाहिँ के भन्दै हुनुहुन्छ, मेरो बहिनीले बनाएको मोमो 5 स्टार होटेलमा पनि यति मिठो हुँदैन भनेर गफ दिएको छ क्या। मक्ख पर्छ नि त, हामी यस्तो दुःखले उहाँहरूको लागि बनाएर दिएपछि मिठो छ भनिदिएपछि त खुसीले क्या गदगद हुन्छ के। अनि दाइले चाहिँ सुप एकदम मनपर्छ नि त, सुपको।